सभापतिको अनुमति लिँदै अनि साथसाथै उपस्थित सबै अतिथिवर्ग र विशिष्ट महानुभावहरूको अनुमति लिँदै गोर्खालीगको पक्षबाट कतिपय विचारहरू राख्न गइरहेको छु। बिहानदेखि धेरै चर्चाहरू सुन्यौँ, धेरै विशिष्ट व्यक्तित्वहरूको रायहरू पनि हामीले सुन्यौँ, धेरै अनुभव छ उहाँहरूको, त्यो अनुभवहरूलाई पनि लियौँ। केन्द्रको पिपिएस र राज्यको पिपिएस दुवैलाई के भन्नु, जनता समक्ष पस्किने होइन पार्टीहरूको उहाँहरूको विचार पनि लियौँ, तर धेरै विचारहरू गुजुल्टिए जस्तो लाग्यो। अब त्यसलाई काहीँ न काहीँ अलिकति सरल गर्नुको निम्ति अलिकति बेसी बोल्छु होला, समय सीमाभन्दा मलाई अलिकति अनुमति दिनु होला। छिटो छिटो। सबैभन्दा पहिला जुन कुरा राख्न चाहन्छु त्यो के हो भने अघि भर्खर गोजामुमोको पक्षबाट जुन कुरा राख्नु भएको थियो, केन्द्रमा जुन 2019को लोकसभा इलेक्सनको समय पिपिएस हामीले लेखेका थियौँ भनेर जुन एउटा क्रेडिट लिने कोसिस गर्नुभयो, राज्यसँग जति बेला मिलेर आउँदाखेरि पनि पिपिएस हामीले नै राखेको भन्ने कुरा गर्नुभयो, त्यो गर्व गर्ने कुरा होइन, एकदमै गर्व गर्ने पर्ने कुरा किन होइन भने आज हामी सबैजना यहाँ बसेर पिपिएस चाहिँ के हो भनेर चर्चा गर्दैछौँ। अनि जुन पार्टीले यो कुरा मेनिफेस्टोमा हाल्दाखेरि सहमति जनाएको थियो त्यो पार्टीलाई सबैभन्दा बेसी लाज हुनुपर्ने अहिले कि जनताको भोट हामीले मागेका थियौँ, तर जुन मुद्दामा माग्यौँ त्यो मुद्दामा हामी स्पष्ट नै छैनौँ। अहिले जनता समक्ष उत्तरदायित्व हाम्रो बन्ने हुनुपर्ने हो नि त उहाँको, चाहे त्यो अहिलेको बीजेपीसँग जो गठबन्धन रहिरहेका छन् उनीहरूको जिम्मेदारी छ, तर जो गठबन्धनमा त्यति बेला थिए उनीहरूको झन् बेसी जिम्मेदारी छ कि तपाईँले अबको डेटमा त विपक्षमा आउनुभयो नि त, अब त काम गराउनको निम्ति तपाईँहरूको एक्टिभिटिज हुनुपर्ने हो नि त। जति बेला बीजेपीसँग तपाईँहरूको अलायन्स थियो त्यति बेला बीजेपीलाई दबाउ दिने के काम भयो? 2009देखि जब हामी मेनिफेस्टोको कुरा गर्छौँ, 2009देखि बीजेपीले हामीलाई आश्वासन दिँदैछ, 14मा आश्वासन दियो, 19मा आश्वासन दियो जब हामी भन्छौँ भने त्यति बेला तपाईँको भूमिका के थियो त? आज जुन गठबन्धनले केवल बीजेपीको चाकरी गर्दैछ त्यही रोल थिएन त तपाईँको कुरा त्यहाँ आउँछ। त्यहाँबाट तपाईँ अर्को एलायन्समा आउनुभयो, राज्यसँग आएर के गर्नुभयो? दबाउ दिनु हुँदैछ? प्रश्न त्यहाँ पनि आउँछ। सेकेन्ड विषय जुन चाहिँ आउँछ, जिटिए अघि फ्यातुलो भन्ने, म एक दुईवटा पोइन्ट भनेर त्यहाँदेखि पिपिएसमा आउँछु। जिटिए फ्यातुलो भन्ने कुरा आयो, जिटिएको अहिले इलेक्सनमा गयो भने त्यसले केही गर्नु सक्दैन, जनाकाङ्क्षा पुरा गर्नु सक्दैन, हामीले त्यसमा केही पनि जनताको लागि सहुलियत ल्याउन सक्दैनौँ भन्ने कुरा गर्नुभयो। म मान्छु त्यो कुरा है। समस्या के हो भने अनि जिटिएको विरोध गर्ने ती नेताहरू कि ती नेताहरू पनि आजको डेटमा क्षमतावान छन् त। उहाँहरूले अघि नै भन्नुभयो नि कम्पल्सनले गर्दा उहाँ राज्यसँग मिलेर आउनु पर्यो भनेपछि त्यो कम्पल्सन भएको व्यक्तिलाई फेरि मुद्दा बोकाउनु सही हो त? प्रश्न त्यहाँ पनि त उठ्छ हाम्रो। हो, त्यसले गर्दाखेरि हामी यो क्ल्यारिटी राखौँ कि हामी मुद्दाको निम्ति बोल्दैछौँ भने चाहिँ कुन व्यक्तिलाई हामीले मुद्दा बोकाउँदैछौँ, कुन पार्टीलाई बोकाउँदैछौँ, उसको कम्पल्सन कति छ त्यो हेरौँ। राज्यको पिपिएस र केन्द्रको पिपिएस, अब मूल मुद्दातिर म चर्चामा आउँदैछु। राज्यको पिपिएस र केन्द्रको पिपिएस भन्ने नै त्यो भ्रममा राख्नुको निम्ति बनाइएको षड्यन्त्र मात्र हो, त्यहाँभन्दा बेसी ठुलो केही पनि होइन। अघि दीपक भारती सरले भन्नुभयो नि पिपिएस भन्ने विषय राख्नु नै त्यो असंवैधानिक हो। अनि असंवैधानिक विषयलाई लिएर तपाईँ हामी यहाँ चर्चा गरिरहेको छौँ, 3 वर्ष भयो। जनताको प्रिसियस एउटा टाइम होइन, बहुमूल्य समय 3 वर्ष बितिसक्यो। के मुद्दाको निम्ति भोट लडाएका थिए त्यो सबैका नेताहरूले, उनीहरूलाई थाहा छैन, दिने त छोडिदिउँ, लड्ने व्यक्ति र जसले हामीलाई भोट मागेका थिए ती व्यक्तिहरूलाई पनि थाहा छैन भनेपछि यो भ्रमको निम्ति तपाईँ हामी यहाँ बसिरहेका छौँ। राज्यको पिपिएस र केन्द्रको पिपिएसमा चर्चा गर्नु अब आवश्यकता छ कि जनताको पिपिएसमा हामीले कुरा गर्ने कुरा त्यति मात्र छ अब। किनभने राज्यले पिपिएस दिने भनेको अस्ति 26 तारिकको प्रशासनिक बैठकमा क्लियर गरिसक्नुभयो त्यो राज्यभित्रको व्यवस्था हुन्छ भनेर। राज्यभित्रको व्यवस्था हुन्छ भने आज हाम्रो जुन डिसेटिस्फ्याक्सन छ नि, यत्रो दीर्घमियादी जुन समयदेखि हामी आन्दोलन गर्दैछौँ, त्यो राज्यभित्रको व्यवस्थाको डिसेटिस्फ्याक्सन त हो। 26 तारिकको बैठकमा यदि हामीले हेऱ्यौँ भने कुन मुद्दाहरूमा चर्चा भयो? बुनियादी समस्याहरू भएको छैन। अघि भर्खर उहाँले भन्नुहुँदै थियो नि एसएससीको कुराहरू भन्नुहुँदै थियो, यो बुनियादी समस्या होइन। एउटा स्टेटभित्र बसेको भारत स्वाधीन भएको यत्रो वर्षपछि हामी के गर्दैछौँ, शिक्षक नियुक्ति कसरी हुन्छ चर्चा गर्दैछौँ भने राज्यभित्रको व्यवस्थाको फेरि हामी वकालती गर्छौँ। राज्यभित्रको पिपिएसको कसरी वकालती गर्ने जुन राज्यले अहिलेसम्म बुनियादी समस्याहरूमा हाम्रो ध्यानै दिएको छैन? त्यसले गर्दा त हाम्रो मुद्दा हो हामी बङ्गालदेखि सेपरेसन चाहँदैछौँ भनेपछि राज्यभित्रको पिपिएसको निम्ति अहिले जुन चाहिँ सेमिनारहरू भन्ने जुन कुराहरू उठ्दैछ त्यो जतिको दुर्भाग्यजनक र अँध्यारो परिस्थिति अर्को हुन सक्दैन। अघि मुनिष तामाङ सर र हाम्रो एमपी लामा सरले भन्नुहुँदै थियो नि एउटा अँध्यारो काल राजनीतिक परिवेशबाट हामी जाँदैछौँ, त्यसको ज्वलन्त उदाहरण हो राज्यभित्रको पिपिएसको निम्ति विभिन्न बुद्धिजीवी र विभिन्न पार्टी र विभिन्न साङ्गठनिक व्यक्तित्वहरूलाई लिएर बैठक बस्नु। हाम्रो मुद्दा त त्यहीँ सक्यो होइन। राज्यले के चाहँदैछ, केन्द्रले के चाहँदैछ, हामी मूल मुद्दा छोडौँ भने, हाम्रो सेपरेट स्टेटहुडको मुद्दा हामी छोडौँ भनेको, अनि त्यो छोड्नु भनेकै त हो हामी पिपिएस राज्यभित्रको के व्यवस्था ल्याउन सक्छौँ भनेर बैठक बस्नु।
आजसम्म हामीले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति रणनीति बनाउनु बस्यौँ बैठक। हाम्रा पार्टीहरू, हाम्रा ती बुद्धिजीवीहरू, हाम्रा नेतृत्वहरू बसेर चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको रणनीति गर्नुपर्ने कि राज्यभित्रको पिपिएस के चाहिँ विकल्प ल्याउन सक्छौँ त्यसको लागि बैठक गर्ने। अनि त्यो व्यक्तिहरूलाई बुद्धिजीवी भन्नु म कुरा आएन। हामी एटलिस्ट मान्दैनौँ, गोर्खा लिगले त्यो मान्दैन। गोर्खा लिगले मान्ने भनेको पिपिएस भनेको सेपरेट स्टेट गोर्खाल्यान्ड मात्रै मान्छ। अनि त्यसको निम्ति जुन यो किसिमको पहलहरू हुँदैछ ती नेतृत्वहरूले इमान्दारीपूर्वक जनतालाई भनिदिउन् कि हामीले मूल मुद्दा छोडिसकेका छौँ भन्ने। अघि अझ एउटा कुरा आएको थियो, 24मा हामीले मूल मुद्दा नत्यागिकन यता राज्य सरकारसँग मिलेर आएको छु भन्ने, यो पनि एउटा भ्रामक एउटा जनतालाई अन्यलतामा हाल्ने कुरा हुन्छ। किनभने रणनीति हामीले त्यति बेला सुनेको थियौँ, 24मा जसले गोर्खाल्यान्ड भन्छ त्यसलाई हामीले भोटमा सघाउँछौँ भन्ने। गोर्खाल्यान्ड भोटमा सघाएर पाउने चिज हो, यदि त्यो भएको भए त धेरैवटा गोर्खाल्यान्ड पाइसकेको हुन्थ्यो। जब जब इलेक्सन आउँछ त्यति बेला गोर्खाल्यान्डको कुरा आउँछ, इलेक्सन सकेपछि जुन 5 वर्ष हुन्छ त्यो 5 वर्षमा दबाउ दिने रणनीति हुँदैन। म प्रश्न सिधा सोध्दैछु गोजमुमो पार्टीलाई, जुन पार्टीहरूले एलायन्स गर्नुहुँदैछ नि, एलायन्स गरेपछि त्यो 5 वर्ष उहाँले दबाउ दिने रणनीति खोइ? आजको डेटमा यदि हामीले रणनीतिक कुराहरू गर्छौँ, अघि स्ट्राटेजीको कुरा पनि भयो नि, केन्द्रको पिपिएस, राज्यको पिपिएस कि जनताको पिपिएस, एउटा त त्यो कुरा आइहाल्यो, त्यसमा जनताको पिपिएस छुट्टै राज्य गोर्खाल्यान्ड भइहाल्यो। स्ट्राटेजिक कुरा अघि भर्खर चर्चा हुँदै थियो नि, रणनीति के हुनुपर्ने त भन्ने। रणनीति छोटो सजिलो छ, साह्रै कम्प्लिकेटेड बनाउनु हुँदैन। हाम्रो मूल मुद्दा हामीले चाहेको सेन्ट्रलले दिने हो, सेन्ट्रलमा हामीले मान्छे पठाइसकेका छौँ बात गर्नको निम्ति, अनि त्यो पार्टीको बहुमतमा सरकार पनि छ होइन। त्यति भइसकेपछि अब त्यो व्यक्तिले बोल्नुपर्ने समय भनेको अहिले शीतकालीन सत्र आउँदैछ नि। प्रत्येक हाम्रो मुद्दा राख्ने पर्ने ठाउँ भनेको त संसद भवन हो। अनि जब जब यो शीतकालीन सत्रको समय आउँछ या मनसुन सेसनहरू आउँछ त्यति बेला हामी चुप लागेर सुत्छौँ, चाहे त्यो गठबन्धनका दल होस् या विपक्षका दल होस्। म दुवै रोलमा आउँदैछु। गठबन्धनको त भूमिका छ, विपक्षको भूमिका खोइ त? विपक्षले आजसम्म दबाउ दिने कार्यक्रमै देखिएन। 29 नोभेम्बरदेखि शीतकालीन सत्र सुरु हुँदैछ, खोइ विपक्ष जागेको? अनि जहाँसम्म अघि प्रोफेसर मुनि हाम्रो एमपी लामाजीले एउटा राम्रो स्ट्राटेजीहरू भन्नुभयो नि, 3-4वटा पोइन्ट्सहरू भन्नुभयो, हामीले रणनीति कसरी बनाउनु पर्ने, डेलिगेसनले जाँदा कसरी होमवर्क गर्नुपर्ने भन्ने धेरै कुरा आयो। तर भर्खरै मात्र हामीले जुन टाइपका टक देख्यौँ, एउटा पार्टी मात्र गयो होइन, त्यसमा बीजेपी, बीजेपीको एमपी, बीजेपीकै एमएलए होइन, अनि बीजेपीकै गठबन्धन। सो मैं के भन्छ नि, I me and myself भने जस्तो मात्रै भयो। अनि तिनीहरू बसेको बैठकमा एउटा यसम्यानले मात्र गएर कुनै दिन हाम्रो पक्षको कुरा राख्छ, एउटा पार्टीको यसम्यानले मात्र गएर। त यसम्यानले मात्र जुन गरेर मिटिङ गरेर ल्याउने प्रथा त हामीले डिजेसी देख्यौँ, हामीले जिटिए देख्यौँ। त्यो एउटा सिङ्गल पार्टी गएर त्यो पार्टीको आफ्नो साँठगाँठमा आफ्नो पार्टीको स्वार्थको निम्ति ल्याएको थियो भने अहिले पनि हामीले त्यस्तो बैठकलाई कसरी प्रोत्साहित गर्दैछौँ? कसरी राज्यले पनि बैठक बोलाउँदा केवल आफ्नो सहमतिमा रहेका दलहरूलाई मात्र बोलाउँदैछन् अनि हामी यहाँ बसेर राज्यको पिपिएस कि केन्द्रको पिपिएसको चर्चा गर्दैछौँ। जबसम्म त्यो राज्यले अन्य अन्य दललाई पनि बोलाएर बैठक गर्दैन तबसम्म त्यो राज्यले दिने भनेको पिपिएस पनि फ्यातुलो हो, राज्य इमान्दार छैन, स्पष्ट बुझ्यो। केन्द्रले पनि जबसम्म आफ्नो पार्टीलाई मात्र बोलाएर बैठक गर्छ भने त्यो केन्द्रले दिने पिपिएस पनि षड्यन्त्र बाहेक केही होइन। तीमाथि केन्द्रले त स्पष्ट रूपमा पिआइबीमा भनिसकेको छ राज्यको सहमतिमै बाँकी कुरा हुन्छ भनेपछि यो राज्य र केन्द्र मिलेर एउटै कुरा गर्दैछ पिपिएस, त्यो पनि समय बर्बाद गर्नु मात्र हो। त्यही समयमा जिटिए इलेक्सन पनि लिएर आइरहेको छ। अब जिटिए इलेक्सनको फेरि कुरा गर्छु, इम्पोर्टेन्ट सब्जेक्ट छ, त्यो स्ट्राटेजिक पार्ट हो। हामी छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गर्दैछौँ अरे, त्यो गर्दाखेरि त्यो नेताहरू जो कम्पल्सनमा छन् नि, राज्य सरकारको इसारा बिना केही पनि गर्नु सक्दैन, त्यो नेताहरूलाई पावर दिनु राम्रो हो? यहाँ हामीले सोच्नुपर्ने विषय छ। त्यो नेताहरू जो कम्पल्सनमा छन्, स्टेट गभर्मेन्टले जे भन्यो त्यही इन्स्ट्रक्सन फलो गरेर यस म्याम भन्नु मात्र जान्दैछन्, त्यो पार्टीहरूलाई पावर दिनु सही हो? आजको दिनमा ती नेताहरू र ती व्यक्तिहरू जसले चाहिँ जिटिए इलेक्सनको विरोध गर्दैछन् उहाँहरूलाई दुईटा छोटो प्रश्न छ। जिटिए इलेक्सन रोक्न सक्नुहुन्छ तपाईँ? प्रश्न। जिटिए इलेक्सन रोक्न सक्नुहुन्छ भने ओके, जिटिए इलेक्सन रोक्न सक्नु भएन अरे, जिटिएमा पार्टिसिपेट गर्ने दुई चारवटा दलहरूलाई रोक्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। अनि त्यो सक्नुहुन्न भने जिटिएलाई विरोध गर्नु भनेको इन्डाइरेक्टली त तपाईँले जिटिएको प्रोसेसमा सरकारको कम्पल्सनमा भएको व्यक्तिहरूलाई बसाउनुमा मद्दत गर्नुहुँदैछ। यसलाई यसरी बुझ्नु पर्यो। आजको डेटमा लु मानिदिउँ न, एउटा पार्टीले मात्र इलेक्सनमा लड्यो अरे, वेस्ट बेङ्गल गभर्मेन्टले जिटिए इलेक्सन गरे अरे, त्यो पार्टी जान्छ कि जाँदैन निर्विरोध?
अनि त्यो पार्टी कम्पल्सनमा छ भनेपछि तपाईँले कम्पल्सनमा रहेको एउटा पार्टीलाई शक्तिशाली बनाउनु हुँदैछ, किनभने लोकल सत्तामा आउने बित्तिकै त्यो पार्टीले के गर्छ, सबैभन्दा पहिला कन्ट्र्याक्ट बाँड्न थाल्छ। यहाँ सबैभन्दा पहिला जनतालाई पैसा, ठेका, 100 डेजको काम, शिक्षक नियुक्ति, के के चिज भन्छ भन्छ, अनि जनता जनमत सबै त्यतातिर जान्छ। अनि त्यसरी गोर्खाल्यान्ड पाउँछ। हाम्रो गोर्खाल्यान्डको निम्ति सङ्घर्षरत गर्ने हो भने ती पार्टीहरूले, ती व्यक्तिहरूले, ती समूहहरूले एक ठाउँमा आएर कमसेकम जिटिएमा ढङ्गको व्यक्ति आउनुपर्छ, राज्य सरकारको कम्पल्सनमा भएको व्यक्ति आउनु हुँदैन। त्यो पनि एउटा रणनीतिको पार्ट हो। अनि प्यारलली हामीले पाउनुपर्ने व्यवस्था भनेको सेन्ट्रल गभर्मेन्टबाट पाउनुपर्ने हो। जनताले भोट दिनुको निम्ति मात्र जनता होइन नि त, भोट जिताइसकेपछि अब के काम हुँदैछ त्यसमा नजर राख्ने र जनप्रतिनिधिलाई दबाउ दिने काम हो। अनि जनप्रतिनिधिलाई दबाउ दिने बेलामा हाम्रा ती समस्त पोलिटिकल पार्टीहरू जसले गोर्खाल्यान्ड भन्दैछन्, ती पोलिटिकल पार्टीले दबाउ दिने एक्टिभिटी कतिको गर्दैछन् त्यो हेर्नुपर्छ। अनि एक्टिभिटी गर्नको निम्ति सायद हामी एक ठाउँमा आउनुपर्छ होला, दबाउ दिएर मात्र हामी यो मुद्दालाई अघि बढाउन सक्छौँ, हामीलाई त्यस्तो लाग्छ। त्यसले गर्दा राज्य र केन्द्रको पिपिएसमा एउटै कुरा भन्छु, छुट्टै राज्य गोर्खाल्यान्ड, त्यो जनताको पिपिएस हो। सेकेन्ड विषय हो, जहाँसम्म स्ट्राटेजिक कुरा छ, दुईटा डिफ्रेन्ट पार्ट भने मैले। एउटा पार्ट हो हामीले चुनेका प्रतिनिधिलाई दबाउ दिनुपर्छ, त्यो प्यारलल जान्छ सेन्ट्रल गभर्मेन्टलाई। सेकेन्ड चिज हो क्षेत्रीय व्यवस्थामा एकदम कम्पल्सनमा भएका व्यक्ति र कम्पल्सनमा भएका नेताहरूलाई चाहिँ यो क्षेत्रीय व्यवस्थामा बस्न दिनु हुँदैन, उनीहरूलाई पावर सप्लाई झन् गर्नु हुँदैन, त्यति कुरा हो। अनि त्यसको निम्ति के रणनीति बनाउनु पर्ने त्यसमा चर्चा गरौँ। I think GTA इलेक्सनको कुरा पनि भने होला मैले।
Thank you. एसपी शर्माजीलाई धन्यवाद छ।